घर आश्रम निर्माण गर्ने पवित्र उद्देश्यका खातिर एकचोटि बजस्को ताली, दुवै हातको ताली, ताली। बाहिर रहनुभएका सबैलाई पण्डालभित्र आउनु।
चेन चेन मराइदिनु न चेन।
राधे राधे।
बोले भक्तवत्सल भगवानको, बोले राधा कृष्ण भगवानको, बोले माग्ने राजा चलचित्र ग्रुपको। अत्यन्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त कलाकारज्यूहरूको आगमन भइरहेको छ। माग्ने राजा चलचित्र ग्रुप यतिखेर हामीले मञ्चतर्फ आइरहनु भएको देखिरहेका छौँ। हाम्रो बिचमा यतिखेर केदार प्रसाद घिमिरे माग्ने बुढाको आगमन भइसकेको छ। यतिखेर भने हामीले लोक दोहोरी सम्राट राजु परियारज्यूलाई पनि स्वागत र सम्मान गर्दैछौँ। यसै गरी हाम्रो बिचमा एकैछिनपछि यसै गरी उहाँको सचिवालयमा अध्यक्ष चलचित्र प्राविधिक सङ्घको अध्यक्ष हुनुहुन्छ पुष्कर लामाज्यू, सकल गुरुङ मगर, दिपा सेन, मेलिना सेन र विनिता सेनले सहयोग गर्नुभएको छ। यो श्रावणको 14 गतेबाट अझै विशेष कर्म अगाडि बढिरहेको छ। बिचमा दश महाविद्या दुर्गा हवनका कर्महरू अगाडि बढिरहेका छन्। परम पूज्य काली बाबाको रहेर उहाँको आशीर्वाद ग्रहण गर्दै हामीले यो दिव्य कर्मलाई अगाडि बढाइरहेका छौँ।
नमस्कार छ सबैजनालाई। पछाडिसम्म सुनिएको छ, हात ठडाइदिनु होला। सर्वप्रथम यो पुण्यभूमिमा सोमबारको दिनमा यहाँ यसरी हजुरहरूको अगाडि उभिन पाउँदा अत्यन्त खुसी महसुस भएको छ। विशेष गरी यो कार्यक्रमका आयोजक विजय कृष्णमूर्ति महाराजज्यू एउटा वो योद्धा हुनुहुन्छ। उहाँ भिडेको भिडै गर्नुहुन्छ, हेरेको हेरै गर्छु मैले, तर उहाँ भिडेको भिडै गर्नुहुन्छ। अगाडि बढ्दै गर्नुहोला, आफूले गल्ती नगर्नुहोला, तर अगाडि बढिरहनु होला भन्न चाहन्छु। उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी दिनबन्धु गुरु काली बाबा, उहाँलाई त मैले दर्शन गर्ने अवसर पनि पाएँ मैले त्यहाँनिर। सम्पूर्ण मिडियाकर्मी साथीहरू सबैजनालाई धन्यवाद छ। मेरा भगवान रूपी दर्शकहरू ऊ परसम्म बसिरहनु भएको छ, टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरू सबैलाई शिर निहुराएर नमस्कार भन्न चाहन्छु। त्यसै गरी निर्देशकज्यू जो ऋषि लामिछाने हुनुहुन्छ, तपाईँहरूले चिन्नुभएकै मान्छे सरिता लामिछाने दिदी हुनुहुन्थ्यो कलाकार, उहाँको श्रीमान हुनुहुन्छ र कुशल निर्देशक हुनुहुन्छ। उहाँले नै मलाई नायक बनाउनु भएको छ। मलाई त लाग्दै लाग्दैन, कतैबाट नायक जस्तो लाग्दैन, हो कि हो भन्नुहुन्छ, तै हो नायक भन्नुहुन्छ। चलचित्र आउँदैछ माग्ने राजा भदौ 6 गते। त्यसै गरी वर्षा बहिनी सामिप्य राज तिमल्सिना यतातिर अस्तिको हाम्रो कुरा झगडा पऱ्यो कि पऱ्यो कि जस्तो भएको छ, अनुहार देखाइदिनु पर्यो। हजुर हुनुहुन्छ। निर्माताज्यू दाङमै हुनुहुन्छ, मुनाल घिमिरेज्यू। अहिले त अब एउटा चलचित्र अलिकति हँसाउने खालको, रमाइलो खालको, हामीले पहिलेदेखि हेर्दै आएको हँसाउने खालकै त्यस्तै खालकै चलचित्र हेर्नै पर्ने खालको तिजमा परेको छ। विशेष गरी दिदीबहिनी चेलीबेटीहरू पनि आज यहाँ भएको कारणले गर्दाखेरि अब यो सुत्दाखेरि पनि माग्ने राजा, उठ्दा पनि माग्ने राजा, टिकटकमा नि माग्ने राजा, त्यो मात्रै आउँछ। भजनै गाउन ला भने पनि माग्ने राजै आउने भइन्छ। के भएको मेरो त? श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, भदौको 6 गते माग्ने राजा रे। श्री कृष्ण गोविन्द हरे मुरारे, भदौको 6 गते माग्ने राजा रे। यस्तो भजन बिग्रेर प्यारोडी भयो।
बेला बेलामा यो किन भइरहन्छ कोटी होम, अस्ति मात्रै नि भएको यस्तो यस्तो भन्छन् नि, हामी बिर्सिन्छौँ क्या होइन? एकचोटि चाहिँ सप्ताह सुनो हो क्या रे भन्ठानो, यो संसार केही छैन है भन्नु। पशुपति आयो, कति मान्छेहरूको त्यहाँ सद्गत भइरहेको हुन्छ, केही छैन जिन्दगी, लोभ लालच केही गर्नु हुँदैन, रिस राग केही गर्नु हुँदैन भन मन एकदम कस्तो भएर आउँछ हो भन्ठानेर गयो। यहीँ गौशालामा पुग्दाखेरि एउटा मोटरसाइकल आएर बाटो छेकेर बाटो छोड्, तँ अगाडि जाने कि म अगाडि जाने भन, अघिको सबै बिर्स्यो। बिर्सिन त हाल्छ, नपत्या हो कि होइन याद गर्नु। अब एकचोटि सप्ताह सुनो, केही छैन हजुर, दान धर्म यस्तो अरू सबैलाई दिनुपर्छ भन्ने हुन्छ, बिर्सिँदै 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 जान्छ, 5 रुपियाँ निम्न झगडा परिहाल्छ। 7 मिचिस त्यो रुखभन्दा उता तेरो खेत भनेर झगडा परिहाल्छ। त्यस भएर बेला बेलामा चाहिँ यो पढ्ने, प्रवचन सुन्ने, दान धर्म गर्ने काम चाहिँ गर्दै गर्दै गर्नुपर्ने रहेछ। मैले यो भन्दै जाँदा अब राधिका हुमालज्यू हुनुहुन्छ यता, उहाँलाई धन्यवाद। अनि ड्यासमा आसीन पूर्व प्राविधिक सङ्घको अध्यक्ष, ए बालवाला प्राविधिक सङ्घ 3 पटकको अध्यक्ष हुनुहुन्छ पुष्कर लामाज्यू। त्यसै गरी रमेश बुढाथोकी दाई हुनुहुन्छ, आदरणीय दाई। र मैले भन्न भुलेका व्यक्तिहरू सबैजनालाई मेरो शिर निहुराएर नमस्कार छ। र यो भवन निर्माणको एउटा कस्तो राम्रो एउटा उद्देश्य रहेछ। भक्तपुर ललितपुरमा मरेर लानु केही छैन, हेर्नुहोस् मुटु खोल्नुपर्छ भन्छ, पैसा धेर छैन, के के भन्छन् के के भन्छन्। मेरो तर्फबाट 25,001 रुपियाँ सहयोग गर्न चाहन्छु। यसलाई माग्ने राजाको तर्फबाट, यसलाई सानो नठानिदिनु होला। यसबाट सुरुवात हो, सबैजनाले सहयोग गर्नुपर्छ, होस् पूर्ण भइसक्यो, त्यो भवन बनेको देख्न पाऊँ, चाँडै सफल होस्, यस्तो यस्तो कार्यक्रम भइरहोस् र माग्ने राजा पनि सफल होस्। त्यो हजुरहरूको हातमा छ। भदौ 6 गतेदेखि भट्टाभट्टी देशमा मात्रै होइन विश्वभरि रहनुभएका नेपालीहरूले हेर्न मिल्ने गरी छ। धन्यवाद। केही छुटेको भए गल्ती पाऊँ, गल्ती भए भए माफ पाऊँ। धन्यवाद, नमस्कार।
सम्पूर्णलाई राधे राधे। फेरि पनि यस पवित्र स्थल, धर्म, संस्कृति, आस्था सबैलाई केन्द्रित बनाएको स्थल श्री पशुपतिनाथ मन्दिरमा महायज्ञ कार्यक्रम जुन सञ्चालन भइरहेको छ, यसको हिस्सा बनाइदिनु भएकोमा सम्पूर्ण आयोजक समितिलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म लगायत मेरो चलचित्र भाद्र 6 मा प्रदर्शन हुन गइरहेको चलचित्र माग्ने राजाका सम्पूर्ण टिम यसको हिस्सा हुन पाएकोमा एकदमै धेरै सौभाग्यशाली ठानेका छौँ हामी सबैले। वर्षेनी आयोजक हुने यो कार्यक्रममा पछिल्लो वर्ष पनि समावेश हुन पाएको थिएँ, यस वर्ष पनि आउने मौका मिलेको छ। यहाँहरू सबैजनासँग प्रत्यक्ष साक्षात्कार हुने मौका मिलेको छ। यसको लागि एकदमै धेरै खुसी व्यक्त गर्न चाहन्छु। जति पनि सहयोगी मनले यहाँहरू आएर आफ्नो समयलाई यति पवित्र स्थलमा आफ्नो समय दिइरहनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद। यो आस्था सधैँभरि, यो भावना सधैँभरि रहिरहोस्, यति नै भन्न चाहन्छु। एकदमै धेरै धन्यवाद। चलचित्र नभए पनि एउटा श्रद्धा, आस्था त जहिले पनि छँदै नै छ।
यता ऋषि दाईलाई कस्तो लागिरहेछ?
एकदम हिन्दूहरूको सबैभन्दा ठुलो कर्मभूमि, धर्मभूमि, संस्कृति, संस्कार सबैभन्दा सबैले पुज्ने ठाउँमा आएर माग्ने राजाको प्रमोसन गर्न पाउँदा, त्यो पनि माग्ने राजाका दुई महारथीहरू, स्क्रिप्ट राइटर सहित दुई महारथीहरू हुनुहुन्छ, माग्ने राजा र माग्ने महारानी, माग्ने रानी है। उहाँहरूसँग म यसरी मेरो सिनेमाको प्रमोसन गर्न पाउँदा रियली एकदम खुसी छु। भगवान् पशुपतिनाथले हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास छ।
दाइ, आज यो बाजा गाजा सहित माला लाएर आउँदा चाहिँ बिहेको याद आयो कि आएन तपाईँलाई, बिहे गर्दाको दिनहरू?
अहिले चाहिँ विशेष गरी चाहिँ मलाई त्यो भदौ 6 गते माग्ने राजा भन्दा अरू केही याद आउँदैन होइन। त्यो मलाई विशेष गरी माग्ने राजा भन्ने फिल्म आउँदैछ भन्ने चाहिँ धेरैलाई थाहा रहेछ, तर त्यो कति गते भन्ने त्यो भदौ 6 गते चाहिँ भन्न मन लागेको थियो।
त्यो पनि म जस्तो माछा मासु त पहिल्यै खाँदैन थिएँ, अनि फेरि यो भिगन पनि हो के।
हजुर,
अहिले म चाहिँ यो दही दुध, साउनमा चाहिँ दही दुध, यो परिकारहरू, महहरू, चिजहरू, पनिर यस्तो पनि खाँदिनँ।
साउन महिना खानुहुन्न
हजुर खाँदिनँ। त्यस्तो बेलामा यो पशुपतिमा टेक्न पाउनु पनि एकदम खुसीको कुरा। झन् यहाँ यत्र दर्शक, जो दर्शकहरू हाम्रो ठ्याक्कै माग्ने राजा हेर्ने खालको हुनुहुन्छ नि यहाँनिर, हो उहाँहरूको अगाडि भदौ 6 गते भन्न पाउँदा अत्यन्त खुसी लाग्यो।
सामिप्य दाइ, हजुरलाई कस्तो लागिरहेछ?
हजुर, मलाई त एकदम एकदम पोजिटिभ भाइब आइरहेछ। अब म चाहिँ यो चिजलाई चाहिँ कसरी लिन्छु भने हामी यहाँ फिल्मको प्रमोसन भन्दा पनि हामी यो पावन भूमिमा यो अवसरमा चाहिँ हामी आशीर्वाद लिन भनेर आएको हो। जो दर्शकहरू हुनुहुन्छ यहाँनिर बसिरहनु भएको छ, यो मिडियाको माध्यमबाट त्यो सन्देश जाओस् होइन। हामी चाहिँ यो पावन भूमिमा अहिले जुन अनुष्ठान चलिरहेछ त्यसमा चाहिँ हामी आशीर्वाद लिन आएको। हाम्रो फिल्म हामीले एउटा चाहिँ विषयवस्तु समातेर मनोरञ्जन दिने उद्देश्यले हामीले एउटा चलचित्र बनाएको छौँ। त्यसले चाहिँ त्यो मनोरञ्जन दिने चाहिँ उद्देश्य चाहिँ पुरा गर्छ भनेर भन्ने हामीलाई लाग्छ। त्यसका लागि चाहिँ तपाईँहरूले साथ दिनुपर्नेछ, दर्शकहरूले साथ दिनुपर्नेछ होइन। त्यो त्यही नै अहिले लागिरहेछ, एकदम पोजिटिभ भाइब आइरहेछ। यति धेरै क्यामेरा म त चाहिँ यो देखेर बेहोस किन हुँदिनँ भने जस्तो भइरहेछ। सधैँ पर्दा पछाडि बसिरहने मान्छे होइन, के भइरहेछ, म सेलिब्रेटी भएँ क्या हो भने जस्तो भइरहेछ।
हो दाइ, माग्ने राजाबाट हो नि त दाइ, माग्ने राजाबाट सबै सेलिब्रेटी।
केदार सरले त अलिअलि केदार सरले हो क्या सेलिब्रेटी बनाइदियो मलाई।
केदार दाइ, जस्तो अब
माग्ने राजाबाट सबैजना अगाडि आउने हो,
हजुर हजुर हजुर,
यो चाहिँ 51 दिनको महायज्ञ जुन आश्रम बनाउनको लागि मानव सेवा फाउन्डेसनले गरिरहेको छ, यो काममा तपाईँले आज 25,001 रुपियाँ म व्यक्तिगत रूपमा सहयोग गर्छु भनेर घोषणा गर्नुभयो होइन?
पर्दा पछाडि मात्र होइन।
यो योजना तपाईँको पहिल्यै थियो कि यहाँ आइसकेपछि त्यो मनले मानेन?
अब त्यो जम्मा 25,000 दिएको के कुरा गर्नु त्यो होइन। अब त्यो उहाँहरूको त्यो जुन योजना चाहिँ ठिक लाग्यो मलाई, राम्रो लाग्यो।
अलि ठुलो सरले
त्यो भवन निर्माण भन्ने त्यो मन परेर त्यो दिउँ भन्ने कुरा आयो। त्यो पैसा दिएको र लिएको कुरा नगरौँ जस्तो लाग्यो।
पैसाबाट आजकल दाइलाई अलि एलर्जी छ कि के हो?
पैसा दिएको र लिएको कुरै गर्नु मन नलाग्ने के भएको होला?
सहयोग हो नि त एउटा हिसाबले।
सहयोग हो त्यो, उहाँहरूको त्यो अभियान मन पर्यो मलाई, त्यो चाहिँ भवन निर्माण, त्यो यति मात्रै भनौँ।
हजुर,
तपाईँ खासमा बाहिर चाहिँ के हुन्छ भने धेरै लिए मात्रै आउँछ, तर दिनु पनि भएको छ क्या। सीता सुवेदी जो क्यान्सर पीडित हुनुहुन्छ, केही दिन अगाडि तपाईँले 51,000 दिनुभएको थियो होइन? ती कुराहरू कम आउँछ, त्यस कारण भन्नु
किन दाइ लिएको मात्रै कुरा आयो नि त, 61 लाखको बढी चर्चा भएर दाइलाई के अरे दिएको कुरा चाहिँ किन आएन दाइ खासमा?
त्यो कुरा नि नगरौँ। सबभन्दा मलाई चाहिँ खास के लाग्छ भन्दाखेरि चाहिँ यो माग्ने राजा भन्ने चलचित्र एकदम राम्रो बनेको छ, त्यसमा साथ सपोर्ट गरिदिनु होला।
हजुर दाइ,
भदौ 6 गते छ भन्न मन लाग्छ।
वर्षाजी हजुरको चाहिँ के छ कुरा माग्ने राजालाई लिएर?
के चाहिँ म जति उत्साहित
दाइलाई त जे क्वेसन सोधे नि जे भने नि दाइको मुखबाट माग्ने राजा भन्दा अरू ननिस्किने भयो, हजुरको चाहिँ के छ?
मेरो पनि यता म पनि इन्फ्लुएन्स भएर अहिले त्यस्तै मात्रै मेरो पनि दिमागमा मुखमा
त्यस्तै भन्नाले त्यस्तै
भदौ छ, भदौ छ,
माग्ने राजा मात्रै भदौ छ, माग्ने
माग्ने राजा भदौ छ।
माग्ने राजा भदौ छ।
राजा
र जस्तो तपाईँहरूको साउनको महिना वर्षा जिल्ला विशेष गरी व्रत बस्ने हुन्छ नि प्रायः जसो अझै महिलाहरू, त्यसमा सोमबार झन् एकदमै व्रत बस्ने हुन्छ, तपाईँको कस्तो हुन्छ?
त्यही नै छ। मेरो चाहिँ साउनमा मात्रै होइन, यो वर्षभरि चाहिँ हप्तामा 3 दिन मैले व्रत बसिरहेको छु। साउनलाई मात्रै टार्गेट नगरेर साउनमा चाहिँ सकभर भेज खाने भन्ने छ। अब अलिअलि वर्कआउट गरिन्छ, अलि धेरै बिहानदेखि नै अलि एनर्जी लस भइरहेको हुन्छ, त्यसले गर्दाखेरि सधैँभरि लिन चाहिँ गाह्रो हुन्छ। तर वर्षभरि नै मैले चाहिँ यो इयर चाहिँ त्यो प्र्याक्टिस गरिरहेको छु।
जस्तो यहाँ चाहिँ अधिकांश भक्तजनहरू, आमा बुवाहरू, अलिक धर्मकर्ममा लाग्नेहरू, धर्मकर्ममा लाग्ने मान्छेहरू अथवा यहाँ आउनुभएका भक्तजनहरू चाहिँ माग्ने राजा हेर्न जाँदाखेरि खुसी भएर फर्किनुहुन्छ नि, यो उमेरका वर्गका दर्शकहरू।
खुसी भएर फर्किनुहुन्छ नि बुढाबुढी मान्छे माग्ने राजा हेर्दाखेरि।
एकदम त्यसको लागि म ढुक्क छु। अब त्यो मैले त्यो माग्ने राजा भन्ने चलचित्र यो छक्का पन्जाभन्दा पछाडि पहिलोचोटि आउँदैछ। त्योभन्दा अगाडि कतिवटा मैले चलचित्रहरू गरिनँ होइन, कतिवटा स्क्रिप्ट चित्त बुझेन होला, कतिवटा के चित्त बुझेन होला, तर यो एकदम चित्त बुझेर यसको निर्देशक हुनुहुन्छ जो अनुभवी हुनुहुन्छ होइन, यसको मेन क्याप्टेन हुनुहुन्छ, उहाँले गन्तव्यमा पुर्याउनुहुन्छ भन्ने ठानेरै यो चलचित्रमा आएको हो र यो चलचित्र राम्रो बनेको छ। म ढुक्क छु यसमा।
माग्ने राजाले तपाईँलाई दिएको खुसी र दुःख केही छ?
खुसी नै खुसी दिएछ, खुसी नै खुसी दिएछ।
खुसी नै खुसी हो, दुःख केही छैन?
अब म एउटा टेलिभिजनको पर्दामा यसो अनुहार देखाउन पाए हुन्थ्यो भनेर आएको मान्छेलाई आज माग्ने राजा भन्ने एउटा टिमले, एउटा राइटर समेतको टिमले, निर्माता निर्देशक लेखक सहितको टिमले मलाई नायक भन्नुभएको छ भनेको मेरो लागि योभन्दा खुसी के हो?
वर्षाजीलाई चाहिँ माग्ने राजाले दिएको खुसी र दुःख के छ?
उहाँहरू जस्तो परिपक्व टिमसँग माग्ने दाईदेखि लिएर हाम्रो ऋषि सर, सामिप्य दाई, उहाँहरूको टिममा जोडिन पाउनु नै सबैभन्दा ठुलो खुसी हो मेरो लागि। र पक्कै पनि काम गर्दै जाँदाखेरि कस्तो बनेको छ होला चलचित्र भन्ने हामीलाई पनि अनुमान हुन्छ। र भदौ 6 गते चाहिँ ढुक्क, भदौ 6 गतेको लागि म चलचित्र राम्रो छ भन्नेमा चाहिँ ढुक्क छु।
Thank you so much र शुभकामना। दाइ लास्टमा अहिले जिन्दगी चल्दैछ ऐसामा पैसा गीतले एकदम धेरै चर्चा पाइरहेछ, हजुरले फरक विशेष प्रतिक्रिया पाउनु भएको चाहिँ केही छ अडियन्सहरूबाट त्यो गीतबाट?
त्योभन्दा पहिला चाहिँ मलाई कस्तो खालको कुरा आउँथ्यो भने माग्ने बुढो एउटै खालको भन्ने आउँथ्यो। अनि त्यो गीत आएपछि चाहिँ ए होइन तपाईँले फरक फरक गर्नु भएको रहेछ नि भन्ने आएछ।
फरक क्यारेक्टर पनि गर्नुभएको।
फरक फरक डाइरेक्टर साहबले मलाई फरक फरक तरिकाले देखाइदिनु भएको छ त्यसमा।
दाइ थोरै त्यो गीत गुनगुनाउन मिल्छ? सबैजना हाम्रो राइटर, एक्टर, डिरेक्टर साहबहरू मिलेर थोरै दुई लाइन गीत।
अब मैले बिर्सेँ भने अरूले उठाउनु होला।
मिलिहाल्छ मिलिहाल्छ।
हजुर, त्यही भएर सुरुवात चाहिँ तपाईँबाटै गरौँ दाइ।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दिनी तानिदिन्छु, बिटोले हानिदिन्छु।
म त
अर्को के अरे तराईमा के अरे एउटा लाखौँ बिघा, मेरो लाखौँ बिघा जमिन छ तराईमा, खाना पाक्छ सुनैको कराईमा, मेरो 5 तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा।
लाखौँ बिघा जमिन छ
Okay, thank you so much र धेरै धेरै शुभकामना माग्ने राजाको लागि।
जस्तो अहिले बजारमा दुई राजाहरूको चर्चा छ, एउटा माग्ने राजा र पूर्व राजाको। तपाईँले चाहिँ पूर्व राजाको चर्चालाई कसरी हेर्नु भएको छ? थोरै आज।
मैले यस विषयमा भदौ 2 गते माग्ने राजा भनेर हेरेको छु, भदौ 6 गते माग्ने राजा भनेर हेरेको छु हजुर।
होइन, राजा माग्ने राजा सर सँगसँगै हृदयेन्द्र शाहको पनि एकदम धेरै चर्चा आएको भएर।
हजुर चर्चा छ उहाँको विषयमा पनि भदौ 6 गते माग्ने राजा भन्ने नै मेरो प्रतिक्रिया छ हजुर।
हस्।